दशैंको कथा। आज साँझ बिर्खेको घरमा बेतिथीको बारेमा कुराकानी हुँदैछ।
छोरा, तिमीले थाहा पायौ, अस्ति नेताले आफ्नो छोरालाई बाइक किनिदिएछन्।
अँ, थाहा पाएँ। गाउँको विकास योजनाहरूमा ठेकेदारहरूसँग कमिसन लिएको पैसाले किनिदिएको त होला।
त्यही त, कत्तिको साँचो हो कुन्नी, एउटै योजनाबाट वडा अध्यक्षले नै 10-15% त कमिसन नै लिन्छन् रे।
त्यही त भनेको, नेताहरू भ्रष्टाचार गरेर अकुत सम्पत्ति जम्मा गरिरहेछन्, त्यही सम्पत्तिको भरमा विलासी जीवन बिताइरहेछन् अनि गाउँलेहरू पनि तिनैको सिको गर्दैछन्।
होइन, कसले के सिको गरेछ फेरि?
के हुनु नि, नेताले आफ्नै छोरालाई बाइक किनिदिएदेखि निर्मलाले पनि माइलासँग स्कुटर किनिदिनु पर्यो भन्दै कर गर्दैछिन् रे।
ओहो, त्यस्तो त गर्न भएन नि। बरु म निर्मलालाई सम्झाउँछु। बुवा, हजुरले माइला काकालाई भन्नुहोला, यसरी भई नभई अरूको देखासेखी गर्न त भएन नि।
हो नि, माइलाहरूले स्कुटर किन्ने पनि त्यही ऋण काढेर त हो। म सम्झाउँछु माइलालाई।
ओहो, यसरी त गाउँमा ठुलो विकृति फैलिने भयो नि। नेताहरू भ्रष्टाचार गरेर विलासी बन्दैछन्, गाउँलेहरूलाई फेरि ऋण काढेर देखासिकी गर्नुपर्ने।
त्यही त, यो विकृतिलाई समयमै रोक्न सकिएन भने गाउँको सामाजिक, सांस्कृतिक अनि आर्थिक सबै पक्ष ध्वस्त हुन्छ नि। यो कुरा युवा क्लबको बैठकमा पनि उठाउनु पर्ला।
ल, अब खाना पनि पाकिसक्यो, म खाना पस्कन्छु। बिर्खेका बा, हजुरहरू हात धोएर आउनुहोस्।
ल ल, जाउँ छोरा हात धुन।
ल ल, जाउँ बुवा।
दशैं नजिकिँदैछ। गाउँघर निकै रमाइलो छ। कोही विदेशबाट घर फर्किँदैछन्, कोही बजारबाट दशैंका लागि लत्ता कपडा किनेर फर्किँदैछन्। गाउँलेहरूले आआफ्नो घर लिपपोत गर्दैछन्। बुवा आमा र बिर्खे पनि घर लिप्दै कुराकानी गर्दैछन्।
बुवा, हामीले सम्झाएको त कामै लागेन। माइला काकाले स्कुटर किनिदिएदेखि निर्मला त गाउँमै देखिँदैनन्।
त्यही त, मैले पनि माइलालाई त्यति विधि सम्झाउँदा पनि मानेनछ, छोरीको लागि स्कुटर किनिदिएछ।
अचेल निर्मला बजारतिर स्कुटरमा हुर्किराखी हुन्छिन् रे।
त्यही त भनेको, अब घरमा भई नभई ऋण काढी काढी पनि कस्तो स्कुटर चढ्न मन लागेको होला है।
त्यही त, सहकारीबाट ऋण काटेर समयमै किस्ता तिर्न सकिएन भने कम त गाह्रो पर्दैन।
यी कुरा आजभोलिका युवाले कहाँ बुझ्छन् र? आमाबाउलाई घर व्यवहार धान्न कति गाह्रो हुन्छ।
यत्तिकैमा बिर्खेको घरको बाटो हुँदै नेता र उसको छोरा आइपुग्छन्। उनीहरूले दशैंको लागि बाइकमा खसी ल्याएका रहेछन्।
नमस्कार है नेताज्यू।
नमस्कार है नेताज्यू।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। लौ, घर त यसपालि दशैंमा टलक्कै टल्किने भयो नि।
हजुर नेताज्यू, वर्ष दिनमा एकपटक त लिपपोत गर्नै पर्यो।
अँ, त्यो त पर्यो।
ए, अनि नेताज्यू, खसी त ठुलै ल्याउनु भएछ, कति पैसा पर्यो नि?
35,000 पर्यो नि। अब वर्ष दिनको चाडबाड, एउटा खसी त काट्नै पर्यो नि।
ओहो, खसी त धेरै महँगो पो परेछ।
अचेल के चिज पो सस्तो छ र? सबै चिज महँगा छन्। झन् दशैं तिहारको बेला त कुरै नगरौँ।
हाम्रो त खसी काट्ने हैसियत पनि छैन। गाउँमा कसैले काटे भने 1-2 किलो किन्नु पर्ला।
यो वर्ष दिनको चाडबाडमा पनि के को कन्जुसाइ गरेको होला। घरका इष्टमित्र अनि पाहुना आउलान्, 1-2 किलो मासुले कहाँ पुग्ला र? खसी किन्नु बाबु, खसी।
यत्तिकैमा निर्मला र माइला स्कुटरमा खसी बोकेर घरतिर लाग्छन्।
भइगयो नेताज्यू, हामीलाई सिकाउनु पर्दैन।
सिकाएको होइन नि बिर्खे, चाडपर्वमा प्रतिष्ठा पनि त राख्नुपर्छ नि भन्न खोजेको हो। अब मेरो सल्लाह नराम्रो लाग्छ भने के गरौँ? ल म गएँ, हतार पनि छ।
ल ल नेताज्यू, आउँदै गर्नुहोला।
ल ल बाबु।
अब यी नेताको कामै यस्तै छ, गाउँका मान्छेलाई उक्साउँदै हिँडेका छन्।
यिनी नेताको पछि लागेर कामै छैन।
लिपपोत पनि गरेर सकियो। अब सबैजना नुहाई धुवाई गरौँ अनि खाना खानुपर्छ।
ल ल हुन्छ आमा।
फुलपातीको दिन बिर्खेले दिदीलाई फोन गरेर दशैंको टीका लाउन आउन निम्तो गर्छ। गाउँमा सबैतिर दशैंको रौनक छ। सबैको अनुहारमा हाँसो अनि खुसियाली झल्किरहेको छ। उता नेताको घरमा भने पुरै निराशा अनि सन्नाटा छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले भ्रष्टाचारी नेताको घर जलाउनु पर्छ भन्दै पुरै घर जलाइदिएका छन्। बिर्खेले फोनमा कुरा गरिसकेपछि आमाले सोध्नुहुन्छ,
छोरा, दिदीलाई फोन गर्यौ? दिदी, भिनाजु, भान्जा, भान्जी सबैलाई आउन भन्यौ नि?
हजुर आमा, अहिले दिदीसँग नै कुरा गर्दै थिएँ, घर टीका लगाएर आइहाल्नुहुन्छ अरे।
ल राम्रो भयो। तर गाउँमा सबैको घरमा रमाइलो छ, हाम्रो गाउँको नेताको घरमा त कति नरमाइलो भयो।
त्यही त आमा, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका थिए, आन्दोलनका क्रममा युवाहरूले पुरै घर नै जलाइदिएछन्।
त्यही त भनेको, दशैंको बेला कस्तो नरमाइलो भयो। भ्रष्टाचार नगर्नु, बरु गाउँलेहरूको मन जित्ने काम गर्नु भन्दा मान्नु भएन। युवाहरूले पनि त्यति साह्रो नगरेको भए हुन्थ्यो।
त्यही त, घर त जलाए जलाए, नेतालाई पनि कुटेछन्, अझै अस्पतालमै छन् रे।
अरूलाई के दोष दिनु, पहिले त आफू सुध्रिन पर्यो नि। आक्रोशित युवाहरूले के के गरे गरे, अनि आन्दोलन पनि सधैँ शान्तिपूर्ण हुन्छ भन्ने कहाँ छ र?
गाउँकै नेता हुन्, सन्चो बिसन्चो सोध्न फोन गरेको थिएँ, पछुतो मान्दै थिए। अब त चेत खाए जस्तो लागेको छ।
त्यही त, अब पनि नेता अनि दलहरू नसुध्रिने हो भने यिनीहरूको खैरियत छैन। अब आउने चुनावमा जनताले धुलो चटाउँछन् होला।
मासु भातमा बिक्ने जनता अब त सचेत भइसके जस्तो लागेको छ। ल, अब पूजापाठतिर लाग्नुपर्छ।
ल ल बुवा, हजुरले पूजा गर्नुहोस्, म हेर्दै सिक्छु।
राम्रो कुरा गर्यौ, पछि तिमीले नै पूजा गर्नुपर्ने हुन्छ। आफ्नो संस्कार संस्कृति त सबै युवाले सिक्नै पर्छ।
फुलपातीको दिन बुबाले कुलथानमा घेरोलाको खसी मार हानेर पूजा गर्नुहुन्छ। दशैंको दिन टीका लाएर मिठो मसिनो खाएर कोही लिङ्गे पिङ खेल्छन्, कोही चर्खे पिङ खेलेर रमाइलो गर्छन्। यसपालिको बिर्खेको दशैं यसरी नै बित्छ।